ERA era भनेको युग, जुग भन्छ नि, युग। युगहरू अगाडि के हुन्छ? द लाग्यो। He was born in the MODERN modern AGE age, capital, यस्तो युग यस्तो क्यापिटल हुन्छ age. He was born in modern age. के भयो? किन द लाग्यो रे? एज भनेको उमेर मात्र होइन, युग भन्छ। विभिन्न युग हुन्छ हो। लिटरेचर साहित्यको पनि युग हुन्छ, यो सिभिलाइजेसन भन्छ, मानव सभ्यताको पनि युग छ। स्टोन एजदेखि लिएर एज झुन्डिएर आएको हुन्छ है त। ल, नम्बर 20 हेर्दै हुनुहुन्छ होइन? HISTORICL historical monument. Monument भनेको कसैको स्मरणमा बनाइदिएको, कसैको सम्झनामा स्मारक भन्छ। एन्ड बिल्डिङ्स के भयो? स्मारकहरू अथवा बिल्डिङ भनेको भवनहरू, ऐतिहासिक भवनहरू। For example the Singha Durbar, Durbar DURBAR पनि हुन्छ, दरबार जसरी लेख्दैन भयो यहाँनिर हेर्ने। The Taj Mahal, महल, बुझ्नुहुन्छ? यसरी 21तिर पुगेको हामी। कुनै कुनै गाभेर एकै ठाउँमा राख्दैछु मैले। 21मा 21 the rule before CLUBS क्लब्सहरू हुन्छ नि, MUSEUM, museums भनेको के हो? हो, सङ्ग्रहालय, पुराना कुराहरूलाई सङ्ग्रह गरेर, कलेक्सन गरेर सङ्ग्रहालय। लाइब्रेरिज, LIBRARIES, libraries भनेको पुस्तकालय, बुझ्नुहुन्छ होइन? जोडेर आएको हुन्छ यी। The Lions Club of Nepal, Lions CLUB of Nepal, the हेर्दै जानुहोस् त, NATIONAL National Library, the Birendra museum, museum library club जोडेर आउँछ, तपाईँले बुझिहाल्नुहुन्छ। SEUM museum, बुझ्दै हुनुहुन्छ? से अलिकति बढी रुल छ यसको, टाइम त लागिहाल्छ, अझ मैले अलिक छिटो छिटो भनेको छु, तैपनि तपाईँहरूले बुझ्नु होला भन्ने अपेक्षासहित यो गर्दैछु। INTERNATIONL international के भयो? ORGANIZATIONS अर्गनाइजेसन्सहरूमा, केमा? अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू, the UNO, यहाँ हेर्नुहोस्, the WHO World Health Organization हो। यस्तो किसिमको रूपमा पनि के लाग्छ? द लाग्छ। 23तिर हेर्नुहोस्, the plus adjective, यो चाहिँ प्लुरल भन्छ है। एडजेक्टिभ भनेको विशेषण, विशेषण भन्छ नेपालीमा। द लाएर विशेषण आयो भने, विशेषण भनेको तपाईँले नेपालीमा पनि पढ्नुभयो होला, होइन, के कस्तो कत्रो कसलाई कति भनेर प्रश्न गर्दा उत्तर आउँछ। जस्तो द टल भन्यो भने अग्लो, अग्लो के भन्दाखेरि अग्लो केटो नाम आउँछ यसरी। द टल भनेपछि अग्लोहरू सबै हरू भन्ने, the rich धनीहरू सबै, यसरी बुझ्नु होला, बुझ्नुहुन्छ? I'm just going through the next one. 24. SCIENTIFIC, scientific inventions भनेको साइन्स एन्ड टेक्नोलोजी है, विज्ञान प्रविधिको विभिन्न आविष्कारहरू हुन्छ नि, त्यसको अगाडि चाहिँ आविष्कारको साधनहरू अगाडि, जस्तो the telephone, विज्ञान र प्रविधिले आविष्कार गरेको कुराहरू, the radio, यसरी गर्नुहोस्, the radio मेटियो। 25मा अर्को भन्न मैले भुलेको भनेको जिरो आर्टिकल भने नो आर्टिकल हुनेमा मैले अहिले सर भने तपाईँले टिकट गर्नुभयो होला अथवा क्याच गर्नुभयो कि भएन, अघि नै मैले भने एकदम कन्सन्ट्रेसन ध्यान दिने हो, गऱ्यो भने सम्झन सकिन्छ। अर्को कुरो चाहिँ ल्याङ्ग्वेजहरूमा अथवा सब्जेक्टहरू हुन्छ नि, विषयहरू, म्याथमेटिक्स, फिजिक्स, नेपाली, इङ्ग्लिस, भाषा तथा सब्जेक्टहरूको अगाडि आर्टिकल लगाउनु हुँदैन। अब त्यो भन्दै गर्दा केमा चाहिँ हुन्छ भने नि फेरि he is the English, यहाँ हेर्नुहोस् है, the English भनेको इङ्ल्यान्डबाट आएको मान्छे भनेको अङ्ग्रेज, यहाँ सब्जेक्ट होइन, के हो भने नि यो NATIONALITY nationality, nationality भनेको राष्ट्रियता, नेप्लिज, इन्डियन, चाइनिज, भुटनिज होइन, राष्ट्रियता अगाडि पनि के लाग्छ, the article लगाउनु पर्छ। अघि नै मैले भने सिङ्गल माउन्टेनको अगाडि लाग्दैन, के अगाडि लाग्दैन? सिङ्गल माउन्टेन्सको अगाडि लाग्दैन, चेन अफ माउन्टेन अथवा range of mountain, group of mountain, RANGE, range of